Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. विकासमा स्थानीय जनताको प्रत्यक्ष सहभागिता अनि हुन्छ विकासमा पारदर्शिता र जवाफदेहिता। दर्शकवृन्द नमस्कार, म लक्ष्मी मैनाली कार्यक्रम डेभलपमेन्ट फोरम युनिटको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दछु। विकासका लागि सञ्चार र सार्थक बहस कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमाझ दिनहुँ प्रस्तुत हुने गर्दछ। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक लगायत सर्वपक्षीय विकासका सकारात्मक पाटोलाई प्रोत्साहन एवं विकासका अवरोधको चिरफार गर्ने यथार्थपरक प्रस्तुति हो डेभलपमेन्ट फोरम। विकासमा नीतिगत तहदेखि सरोकारवाला सबै पक्षको सरोकार, भूमिका र दायित्वबोध गराउने प्रयास पनि हो यो प्रस्तुति। विकासका लागि विभिन्न क्षेत्रमा भएका प्रयास, हुन नसकेका अभ्यास र अब पुरा गर्नुपर्ने दायित्व समेतको समग्र प्रस्तुति रहने साझा माध्यम हो डेभलपमेन्ट फोरम। घर घर गल्ली गल्ली हुँदै देशभरमा भइरहेका सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ, विकास निर्माणमा सहभागिता जनाउनुपर्छ। घर घरबाट जन जनले विकासका हर गतिविधिमा सरोकार राख्दै भन्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार, अनि मात्र हुनेछ देशमा विकास। कार्यक्रम डेभलपमेन्ट फोरम जनजनको अधिकार स्थापित गर्ने अभियानमा छ। जनजनले प्रत्येक विकासको बारेमा थाहा पाउनुपर्छ। विकासका बैरीलाई नछोड्ने र राम्रा काम गर्नेहरूलाई प्रोत्साहन गर्ने यस कार्यक्रममा परिणाममुखी विकासको लागि नीति निर्मातालाई झकझकाउन पनि कुनै कसर बाँकी राखिने छैन। जस्तो नाम त्यस्तै काम, विकासको साझा मञ्च कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषको दैनिक आम्दानी रकम अबदेखि सार्वजनिक हुने भएको छ। सुशासन पारदर्शिताको क्षेत्रमा विगत 10 वर्षदेखि क्रियाशील सञ्चारकर्मीहरूको संस्था भरोसा नेपालको अग्रसरतामा कोषको रकम सञ्चार माध्यमबाट सार्वजनिक गर्न लागि हो। पशुपति क्षेत्र विकास कोष र भरोसा नेपाल बीच रकम सार्वजनिक गर्ने विषयमा सम्झौता भएसँगै कोषको आम्दानी रकम जनताले थाहा पाउने भएका छन्। जसअनुसार पशुपतिनाथको मङ्गलबारको भेटी पशुपतिमा 43,996, बासुकीनाथमा 1,583, हुन्डीमा 6,722 र पर्यटक प्रवेश शुल्कमा 3,49,000 गरी जम्मा 4,01,301 रुपैयाँ जम्मा भएको छ। हेरौँ कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्कको पहिलो प्रस्तुति कोषको दैनिक आम्दानी रकम अबदेखि सार्वजनिक हुने प्रसङ्गबाट।
पशुपति क्षेत्रलाई यसको प्रतिष्ठा एवं गरिमा अनुरूप सुव्यवस्थित र विकसित पार्ने उद्देश्यले पशुपति क्षेत्र विकास कोष स्थापना भई विगतदेखि नै आफ्नो कर्तव्य पथमा क्रियाशील रहँदै आएको छ। विश्वको विभिन्न भागमा असीम श्रद्धा बोकी पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरूले चढाएको भेटी पारदर्शी नहुने गुनासो पटक पटक दोहोरिन्थ्यो। त्यसलाई मध्यनजर गर्दै कोषको हिसाब किताब पारदर्शी बनाउने उद्देश्यका साथ पशुपति क्षेत्र विकास कोष र भरोसा नेपालबीच द्विपक्षीय सम्झौता भएको छ। भरोसा नेपालद्वारा उत्पादन हुने दैनिक कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत न्युज 24 टेलिभिजनबाट प्रसारण गर्ने सम्झौता भएको हो। पशुपति क्षेत्र विकास कोषको आय व्यय विवरण सुशासनको क्षेत्रमा लामो समयदेखि कार्यरत संस्था भरोसा नेपालले उत्पादन गर्ने कार्यक्रम मार्फत आम जनतालाई सूचित गराउँदै कोषलाई थप पारदर्शी बनाउन मद्दत पुग्नेछ। पशुपति क्षेत्रको आम्दानी पारदर्शी भएन भन्ने गुनासो बढेकोले त्यस्ता गुनासो अन्त्य गर्न कोषले लामो समयको छलफलपछि न्युज 24 टेलिभिजन मार्फत प्रसारण हुने गरी भरोसा नेपालद्वारा उत्पादन हुने दैनिक कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत प्रत्येक दिनको आम्दानी सार्वजनिक हुने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सरेश नेपालले जानकारी दिनुभयो।
पशुपति क्षेत्रको आम्दानी पारदर्शी भएन भन्ने जनताको गुनासो धेरै ठाउँबाट सुनेका छौँ र यो विगतमा पनि धेरै चर्चा परिचर्चा भइरहेको कुरो हो।
र म यो सदस्य सचिव भएर आएपछि मैले यो पारदर्शी गर्नको निम्ति विभिन्न चरणमा यहाँका निर्देशकहरू, यहाँका महाशाखा प्रमुखहरू, यहाँका अधिकृत तहका कर्मचारीहरूसँग मैले निरन्तर छलफल, बैठक, संवाद गरेँ। र अहिले हामीले धेरै कानुनी धेरै परिवर्तन गरेर नै सबै जनताको अपेक्षा चाहिँ पुरा गर्ने गरी सबै कुरो पारदर्शी गरिहाल्ने अवस्थामा त अझै पुगेको छैन। म यो कुरा प्रश्न गर्न चाहन्छु। तर यो बिचको सङ्घर्षबाट, यो बिचको प्रयासबाट जति पारदर्शी गर्न सकिने चिजहरू छन् त्यसलाई चाहिँ टेलिभिजन न्युज 24 मार्फत होइन, हाम्रो चाहिँ खास गरेर भरोसा नेपालको अध्यक्ष शिव अधिकारी र म सदस्य सचिवको बिचमा आज एउटा सम्झौता भएको छ र हामी निरन्तर सूचना भरोसा नेपाल मार्फत न्युज 24मा दिन्छौँ।
पशुपतिको सहज दर्शन र दर्शनार्थीहरूले चढाएको भेटी पारदर्शी गराउने दिशामा कोष लागेको छ। यो पक्कै नमुना काम हो। पशुपति क्षेत्र विकास कोष मार्फत हुने खर्चको समेत सार्वजनिक परीक्षण गर्ने र सबै जनतालाई जानकारी दिने समेत सदस्य सचिव सरेश नेपालले जानकारी दिनुभयो।
सबै आम्दानीलाई पारदर्शी ढङ्गले राखिदिने, खर्च पनि संस्थागत ढङ्गले विधिवत ढङ्गले प्रचलित ऐन कानुन र यहाँका पशुपतिका मूल्य मान्यता परम्परालाई नै हेरेर विधिवत ढङ्गले हामीले खर्च पनि गर्नेछौँ। र त्यसलाई मैले सोसियल अडिट भन्ने गरिरहेको छु, सामाजिक जनलेखा परीक्षण होइन, सार्वजनिक लेखा परीक्षण पनि गराउने। अब महालेखाको परीक्षकले मात्रै अडिट गरेर पुग्दैन, किनभने यो सारा देशभरिको ध्यान केन्द्रित हुने ठाउँ भएको हुनाले पशुपतिका आम्दानीलाई मिडियाहरूमा लगेर सबै सार्वजनिक गर्ने, यसका खर्चलाई जनलेखा परीक्षण गर्ने, सार्वजनिक परीक्षण गर्ने, कर्मचारीले मात्रै यसको फरफारक यसको अन्तिम लेखा परीक्षण गरेर पुग्दैन, राज्यका निकायले मात्रै गरेर पुग्दैन, किनभने जनताले दिएको चिज भएको कारणले जसले कर तिर्छ, जसले चन्दा भेटी दिन्छ, त्यो मान्छेले मैले दिएको चिज चाहिँ सही ठाउँमा सदुपयोग भयो कि भएन भनेर निरीक्षण गर्न पाउनुपर्छ, उसले अवगत गर्न पाउनुपर्छ, सूचनाको हक उसले पाउनुपर्छ। यो ढङ्गले हामीले त्यो खर्च प्रणालीलाई पनि पारदर्शी गरिदिने र सबै जनताको बिचमा खर्च ठिक ठाउँमा भयो कि भएन, ठिक तरिकाले भयो कि भएन भन्ने बारेमा पनि हामीले सार्वजनिक गर्नेछौँ।
कोषले यसका साथै पशुपति क्षेत्रको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाको संरक्षण गरी प्राकृतिक सौन्दर्य तथा वातावरणमा समेत सन्तुलन कायम राखेर यस क्षेत्रलाई सुव्यवस्थित, स्वच्छ र सुन्दर पार्न लाग्नु अहिलेको प्रमुख आवश्यकता हो।
दर्शकबिन, कोषको आम्दानी सार्वजनिक गरी कोषलाई थप उत्तरदायी र पारदर्शी बनाउने उद्देश्यका साथ भरोसा नेपालले गरेको यो कार्य प्रशंसनीय छ। पशुपतिमा चढाएका भेटीहरू सार्वजनिक गर्ने कार्यको थालनीले जनतामा रहेका आशंकाहरू निवारण गर्न अब भने केही हदसम्म कमी हुनेछ। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। त्यसअघि छोटो यो व्यापारिक विश्राम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम।
दर्शकबिन, भगवान श्री पशुपतिनाथको मन्दिर र पावन पशुपति क्षेत्र प्राचीन कालदेखि नै विश्वभरका सनातन हिन्दूजनको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलका रूपमा रहिआएको छ। हालै पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरूले पशुपतिनाथमा अमृत पञ्चामृत पाउनुपर्ने चाहनालाई पूरा गर्ने प्रसादको रूपमा दर्शनार्थीलाई मध्यनजर गर्दै कोषको पञ्चामृत वितरण गर्न थालेको छ। यसै सम्बन्धमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रसङ्गमा।
पशुपति क्षेत्र विकास कोष पशुपतिनाथ मन्दिर क्षेत्रको बृहत्तर विकासका लागि कार्यरत संस्था हो। पशुपति क्षेत्रलाई यसको प्रतिष्ठा एवं गरिमा अनुरूप सुव्यवस्थित र विकसित पार्ने उद्देश्यले कोषको स्थापना भएको थियो। कोषले हाल पशुपतिनाथका दैनिक पूजापाठका अतिरिक्त विशेष पूजा र महाशिवरात्रि, बाला चतुर्दशी, तीज लगायतका पर्वहरूमा हुने पूजाहरू व्यवस्थित गर्ने र त्यसका अलावा अन्य थुप्रै काम गर्दै आइरहेको छ। भगवान श्री पशुपतिनाथको मन्दिर र पावन पशुपति क्षेत्र प्राचीन कालदेखि नै विश्वभरका सनातन हिन्दूजनको श्रद्धा र आस्थाको केन्द्रबिन्दु एवं पवित्र तीर्थस्थलका रूपमा रहिआएको छ। देवपाटन, जय बागेश्वरी, गौरीघाट, चाबहिल, कुटुम्बहाल, सिफल, गौशाला, पिङ्गला स्थान र श्लेष्मान्तक वन आसपासको विशाल क्षेत्रलाई ओगटेर फैलिएको पशुपति क्षेत्रमा विभिन्न शैलीका मठ, मन्दिर, सतल, ढुङ्गेधारा, चैत्य, देवालय आदि धार्मिक तथा ऐतिहासिक स्थल र लगभग 1000 शिवलिङ्ग रहेका छन्। हालै पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरूले पशुपतिनाथमा अर्पित पञ्चामृत पाउनुपर्ने चाहनालाई पूरा गर्न प्रसादको रूपमा दर्शनार्थीलाई मध्यनजर गर्दै कोषले पञ्चामृत वितरण गर्न थालेको र पञ्चामृत शुद्ध र स्वास्थ्यवर्धक रहेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सरेश नेपालले जानकारी दिनुभयो।
पशुपतिमा दर्शन गर्न आउने भक्तजनहरूले पञ्चामृत चाहिँ उनीहरूले पाउनुपर्छ भन्ने पहिलेदेखि नै भक्तजनहरूको चाहना थियो। उहाँहरूले निरन्तर चाहिँ यो कुराहरू सुझावको रूपमा हामीलाई दिइरहनु भएको थियो। र पछि जब यहाँ चाहिँ हामीले पटक पटक यो पञ्चामृत दिन के समस्या छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। हामीसँग चाहिँ खास गरेर दही मोही जस्ता चिजहरू बगेर खोलामा खेर जाने, अनि घिउ मह पनि भक्तजनले चढाएको चिज भक्तजनले भगवानको प्रसादको रूपमा ग्रहण गर्न नपाउने जुन परिस्थितिलाई अब तोड्नुपर्छ र भक्तजनले यहाँ आएपछि हैन महादेवको प्रसादको रूपमा चाहिँ पञ्चामृत खान पाउनुपर्छ र उहाँहरूले केही लिएर पनि जान पाउनुपर्छ भन्ने आशयले निरन्तर हामीले छलफल गऱ्यौँ हाम्रो परिवारभित्र, यो कोषको परिवारभित्र। र अहिले उहाँहरूले मेहनतपूर्वक एकदम तदारुकताको साथ यो पञ्चामृत बनाउनु भएको छ। यो असाध्यै गुलियो, मिठो पनि छ, शुद्ध सफा पनि छ, यसमा स्वास्थ्यवर्धक पनि छ। हामीले त्यो गर्नुपर्छ भनेर यहाँ जोड गरिरहेछौँ र यो 2 बजेसम्म हामीले यो बाँड्नेछौँ र निरन्तर रूपमा यसलाई चाहिँ अगाडि बढाइनेछ। यसलाई अरू पछि अरू समयहरू पनि बढाइनेछ र यो छिटोभन्दा छिटो यसरी गर्न परेको कारणले हामीले अहिले पुरै समय गर्न नसके पनि अहिले पनि भक्तजनहरूले हिजो आज धेरैले यो चाहिँ लिनुभएको छ। मलाई लाग्छ यो यहाँको कर्मचारीहरू, यहाँका जुन पुजारीहरू सबैको मेहनतबाट यो सम्भव भएको।
नेपालको राष्ट्रिय संस्कृतिको मूल आधार भएको धार्मिक समन्वयको विकासमा यस क्षेत्रको योगदान सर्वोपरि छ। यहाँ प्राचीन कालदेखि नै विभिन्न मतको समन्वय भएको पाइन्छ। भगवान श्री पशुपतिनाथको नित्य पूजाका क्रममा शालिग्रामको पूजाका साथै श्री यन्त्रमा तान्त्रिक विधिले शक्ति पूजा समेत गरिने हुनाले र भगवान श्री पशुपतिनाथलाई प्रति वर्ष बुद्ध मुकुट पहिर्याउने भएकाले पनि भगवान श्री पशुपतिनाथ स्वयं धार्मिक समन्वयको प्रतीक मानिन्छ। पशुपति क्षेत्र विकास कोषले चाँडै पशुपतिनाथमा भक्तजनले चढाएको जिन्सी सामान किन्ने व्यवस्था र अन्य फलफुल प्रसादका रूपमा वितरण समेत गर्न लागेको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सरेश नेपालले बताउनुभयो।
हामी छिटोभन्दा छिटो यो गर्ने पक्षमा छौँ। जस्तो जिन्सी चढाएका सामानहरूको पनि अभिलेख हेरेर त्यसको चाहिँ व्यवस्थापन हुँदैछ। यो पनि छिटोभन्दा छिटो भक्तजनहरूले किन्न पाउने ती पवित्र राम्रा सामानहरू, यहाँ चढाइएका सामानहरू, जिन्सी सामानहरू पनि भक्तजनले पाउने व्यवस्था काउन्टर खोलिँदैछ। र अरू यो प्रसादहरू पनि खास गरेर फलफुलहरू आदि इत्यादि पनि प्रसादको रूपमा भक्तजनले पाउने व्यवस्था छिटोभन्दा छिटो हुन्छ। यो मैले अहिले डेटै नतोकौँ होइन, तर छिटोभन्दा छिटो यो गराउँछौँ हामी।
विश्व सम्पदा सूचीमा समाविष्ट रहेको यस क्षेत्रको महत्त्व र प्रसिद्धिले विश्वभरिका सबै श्रद्धालु एवं इतिहास र संस्कृतिका अध्येताहरूलाई आकर्षण प्रदान गरिरहेको छ। यस क्षेत्रको संरक्षण र विकास गरी पारस्परिक सद्भाव र विश्व बन्धुत्वको प्रतीकका रूपमा यस क्षेत्रलाई अझै सशक्त रूपले विश्वभर परिचित गराउनेतर्फ सबै लाग्नुपर्छ।
दर्शकवृन्द, नेपालको राष्ट्रिय संस्कृतिको मूल आधार भएको धार्मिक समन्वयको विकासमा पशुपति क्षेत्रको योगदान सर्वोपरि छ। यहाँ प्राचीनकालदेखि नै विभिन्न मतको समन्वय भएको पाइन्छ। विश्व सम्पदा सूचीमा समाविष्ट रहेको यस क्षेत्रको महत्त्व र प्रसिद्धिले विश्वभरिका सबै श्रद्धालुलाई आकर्षण प्रदान गरिरहेको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। सल्लाह सुझावको हामी स्वागत गर्दछौँ। तपाईहरूले दिने सल्लाह, सुझाव र सूचना हाम्रो लागि मार्गदर्शक बन्नेछ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक एवं घोचक प्रस्तुतिसहित उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको टिम बिदा माग्दछ। नमस्कार। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.